73 देखि 80 सम्म 20 अरब राजस्व तिरेन एनसेलले। हामीसँग लुट्नु लुट्यो, कमायो, अरबौँ मुनाफा कमायो, खरबौँ कमायो, तर राजस्व तिरेन। राजस्व तिर्नुभन्दा कमिसन दिने, राजस्व मार्ने। कमिसनमा आधारित राज्य प्रणाली छ अहिले, राजस्वमा आधारित छैन। होइन, चाहे त्यो विद्युतको चाहिँ बकौता महसुल 22 अरब 26 करोड भनौँ, राजस्व नतिर्ने कमिसन दिने, अख्तियार प्राप्त संस्था र नेताहरूलाई दबाब र प्रभावमा राख्ने जो बिचौलियाको चरित्र छ, त्यो बिचौलियाको चरित्र यो एनसेल प्रकरणमा झल्किन्छ। त्यसै गरी कमल प्रचण्डको पालामा के भयो, अब नवीकरण गर्नुपर्ने हो। उहाँ प्रधानमन्त्री हुँदा हामीले भन्यौँ 20 अरब जो 73 पनि तिर्नुपर्ने 20 अरब, त्यो 20 अरब नतिरिकन नवीकरण नगर्ने एउटा अडान लिइसकेपछि तत्कालीन मलाई लाग्छ 81 वैशाखतिर लाग्छ 4 अरब चाहिँ एनसेलले के गर्यो, राजस्व बुझायो। त्यो गरेर पनि हामीले 20 अरब नबुझाइकन नवीकरण गरिँदा अडान लिँदा लिँदै सरकार ढल्यो।